ल बिस्तारै हिँड्नुहोस् त अगाडि, बिस्तारै हिँड्नुहोस्।
बेरमा यहाँहरूको बीचमा विमोचन हुन गइरहेको कृति बर्ही कथा सङ्ग्रह साहित्यिक सङ्ग्रहको प्रकाशनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने सल्लाहकारहरू हुनुहुन्छ। उहाँहरूलाई म आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। श्यामलाल थारू प्रतीकज्यू, सल्लाहकार बर्ही प्रकाशन, उहाँलाई आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गरेँ। त्यसै गरी मोहन चौधरीज्यू, बर्ही प्रकाशन।
ल बिस्तारै हिँड्नुहोस् त अगाडि, बिस्तारै हिँड्नुहोस्।
बेरमा यहाँहरूको बीचमा विमोचन हुन गइरहेको कृति बर्ही कथा सङ्ग्रह साहित्यिक सङ्ग्रहको प्रकाशनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने सल्लाहकारहरू हुनुहुन्छ। उहाँहरूलाई म आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। श्यामलाल थारू प्रतीकज्यू, सल्लाहकार बर्ही प्रकाशन, उहाँलाई आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गरेँ। त्यसै गरी मोहन चौधरीज्यू, बर्ही प्रकाशन।
चुप गर्नुपर्छ तपाईँले।
चण्डदण्डम् आखण्डलागे
बेपत्ता बाक्लो भयो कि हाम्रो लम्छ।
नमस्तु नन्दाय सहस्रमूर्तये सहस्रपादाक्षिशिरोरुहावे सहस्रनाम्ने पुरुषाय
यसो गर्नु, दुईटा प्रधानहरूको पहिला फ्रेम गर्नु, दुईटा प्रधानहरूको फोटो फ्रेम गर्नु, श्रीराम प्रधान र शङ्कर प्रधान। के ल्याउनु खोजिराख्नु प्रधानहरू, दुईटा प्रधानहरू। चाबी मसँग
आलोकधुरा प्रातः
के भएन भन्नु त?
कार्यक्रमका प्रमुख अतिथि माननीय लुम्बिनी प्रदेशका शिक्षा मन्त्री आदरणीय व्यक्तित्व नेपाली काङ्ग्रेसका नेता जन्मेजय तिमिल्सिनाज्यू, यस नगरका आदरणीय नगर प्रमुखज्यू, नगर उपले धेरै क्षेत्रमा अगुवाई गरेको छ र बर्दियाको पहिचानलाई उच्च बनाएको छ। यसै क्रममा यस नगरपालिकाले प्रज्ञा प्रतिष्ठानको स्थापना गरेर जुन साहित्यिक सांस्कृतिक कामहरू गरेको छ, यो चाहिँ र यो कुरालाई यसले कामले पनि यो बर्दियामा आफ्नो कामले पनि यो क्षेत्रले आफ्नो नेतृत्व देखाएको छ र यसको लागि हामी चाहिँ युवालाई बधाई दिन चाहन्छौँ र यो चाहिँ निरन्तरताको कामना पनि गर्न चाहन्छौँ। र यो मलाई एउटा गुरुतर जिम्मेवारी आज विमोचित भएको यो कृति प्रज्ञा प्रतिष्ठान ठाकुरबाबाद्वारा निकालिएको प्रज्ञांशुलाई समीक्षा गर्ने यो जिम्मेवारी प्रदान गर्नुभयो, यसको लागि म आभारी छु। तर अत्यन्त सीमित समयमा मैले यो हेर्ने अवसर पाएँ र यसको चाहिँ विधिवत हेरेर छलफल गरेर भोलिका दिनमा चाहिँ यसको समीक्षा गर्ने म चाहिँ जिम्मेवारी लिन्छु, ग्रहण गर्छु र आज म थोरै यसको बारेमा छलफल गर्न चाहन्छु। यो प्रज्ञांशु दोस्रो अङ्क रहेको छ। पहिलो अङ्कले समेटेका कुराको अझ विस्तार यसमा रहेको छ। यो दोस्रो अङ्क, प्रज्ञांशुको दोस्रो अङ्क, यो यस क्षेत्रको कला, साहित्य, संस्कृति र इतिहासको चाहिँ यो दस्तावेजीकरण गर्ने यो अङ्कको रूपमा यसलाई हामी लिन सक्छौँ। यसमा विशेष गरी कलाका दृष्टिकोणले र कन्टेन्टका दृष्टिकोणले, विषयवस्तुका दृष्टिकोणले, कलाका दृष्टिकोणले यसमा चाहिँ अब्बल कलात्मक अभिव्यक्ति सहितका आलेखहरू रहेका छन् भने विषयवस्तुका दृष्टिकोणले पनि यो क्षेत्रका अध्ययन अनुसन्धान गर्न चाहने भोलिका पिँढीका लागि पनि यहाँ केही विषयवस्तु यस्ता छन् जो चाहिँ सन्दर्भ सामग्री बन्न सक्ने खालका छन्। जस्तै
हेलो, ठाकुरबाबा प्रज्ञा प्रतिष्ठानद्वारा प्रकाशित पुस्तकको विमोचन कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू र विशेष अतिथिज्यूहरू र मञ्चमा आसीन विश्लेषणको क्रममा आएको कुराहरू केही राख्न चाहन्छु। र मैले यो छोटो समयमै यो हेरेको छु र पर्याप्त नहुन सक्छ र आगामी दिनमा यसको मैले पुनः अध्ययन गरेर आफ्नो कुराहरू पुनः राख्ने नै छु।
यहाँ तिमी नहल्ले है, यहाँ तिम्रो टाउकोमाथि क्यामेरा छ मैले।
र यो बर्ही पुस्तिका
आराम से बैठ जाएं और आंखें बंद कर लें।
प्रकाशन गर्न नगरपालिका, ठाकुरबाबा नगरपालिकाले
आंखें बंद रखते हुए धीरे से वज्रासन में बैठ जाएं।
वर्षीमा एउटा विशेष सगुन बोकेर लाने एउटा डोरीको विशेष खालको कलात्मक
प्राणायाम की पहली स्थिति के लिए तैयार हो जाएं। अंगूठे कमर के हड्डी पर, नाभि के सामने हाथ जमीन पर समानांतर, रीढ़ की हड्डी सीधी रखें और चेहरे पर मुस्कान हो।
संरचना हुन्छ, त्यसलाई बर्ही भनिन्छ। यसलाई अब यो तस्बिर हेर्दाखेरि प्रष्ट नहुने अवस्थामा छ। यो पहिलो पटक भएको हुँदाखेरि यो
एक साधारण श्वास अंदर
कमी कमजोरी भइहाल्छ। यसमा आगामी दिनमा यसलाई प्रत्यक्ष रूपमै वैवाहिक कार्यक्रममै
और धीरे से बाहर और एक लंबी गहरी सांस अंदर
गएर प्रत्यक्ष त्यसको तस्बिर ल्याएर राखेको भए अझै यसको प्रष्ट चित्र आउने थियो भन्ने मलाई लाग्छ।
और धीरे धीरे बाहर। प्राणायाम करेंगे ऊंचा श्वास के साथ। श्वास अंदर 2 3 4
र म यसभित्र हेर्दाखेरि।
सन्तराम थारूज्यूको नेतृत्वदायी भूमिका रहेको थियो।
रोके, 2 3 4, छोड़े, 2 3 4 5 6, रोके,
उहाँका विषयमा लामो जीवनी साहित्यकार सर्जक श्यामलाल थारूज्यूले बर्हीमा निकै मेहनत गरेर उहाँको जीवनी प्रकाशित गर्नुभएको छ। आदरणीय पाठक महानुभावहरूलाई उक्त जीवनी पनि अध्ययन गरिदिनका निम्ति हार्दिक
यहाँ आउनु त यहाँ।
श्वास अंदर 2 3 4,
अनुरोध गर्दछु। र यसै बिचमा सबैको बिचमा सुपरिचित साबिक बगनाहा गाउँ पञ्चायतका प्रधान पञ्च, तत्कालीन सरकारबाट गोर्खा दक्षिण बाबु चौथोद्वारा विभूषित भइसक्नुभएका हामी सबैका लागि गौरवका पात्र हुनुहुन्छ समाज।
2 3 4, छोड़े, 2 3 4 5
उहाँको हो, त्यस्तै गर्नु।
त्यसै गरी श्रीराम थारूज्यू, प्रधान श्रीराम थारूज्यूको जीवनी पनि भर्खरै विमोचित कृति बर्हीमा प्रकाशित भएको छ।
6, 4,
यस कार्यक्रमका
2 3
अध्यक्ष एवं बौद्धिक व्यक्तित्व मेरा आदरणीय गुरु
2 3 4 5 6,
कृष्ण प्रसाद पौडेलज्यू, त्यसै गरी मञ्चमा आसीन आजका विशिष्ट अतिथि युवा नेता ठाकुरबाबा नगरपालिकाका प्रमुख आदरणीय मित्र तिलकराम लम्सालज्यू, त्यसै गरी अर्का विशिष्ट अतिथि
2, अंदर, 3 4, 2 3 4,
आजका विशिष्ट अतिथि र ठाकुरबाबा नगरपालिकाका उपप्रमुख
2
आदरणीय नेत्री बिना भट्टराईज्यू, मञ्चमा आसीन।
4 5 6, रोके, 2, श्वास अंदर, 2 3 4, रोके, 2 3 4, छोड़े,
आज यो कला साहित्यको विषयमा
3 4 5
किताब विमोचन गरेर धेरै कुराहरू विषयवस्तुहरू त्यो किताबमा उल्लेखित भएका छन्।
2,
कतिपय सुरुवात गरेको कारणले त्रुटिपूर्ण होलान्, कतिपयको लय नमिलेको होला, भाषा नमिलेको होला, कहीं संस्कृत हिजोका इतिहासका शब्दहरू छुटेका होलान्।
3 4,
त्यसलाई चाहिँ हामीले सच्याउँदै अघि ललितजीले भने जस्तै, हाम्रो राजेन्द्र धितालजीले भने जस्तै, आज भानुभक्त 212औं जयन्तीको उपलक्ष्यमा यो ठाकुरबाबा नगरपालिकाले एउटा इतिहास, एउटा संस्कृति विलय हुँदै गइरहेको बेला एउटा यो ठाकुरबाबा नगरपालिका हिजोको बगना साबेकमा चाहिँ यो विद्यालय चुरेलाई एउटा शिक्षा, यो क्षेत्रको शिक्षाको अब्बल दर्जामा चाहिँ उभिएर काम गर्नुभएका मान्छे खगेन्द्र नेपाल, जो जोसिलो जाँगरिलो र धेरै क्षेत्रमा चाहिँ मेहनत गर्ने र ऊर्जावान युवाको रूपमा चाहिँ ठाकुरबाबा रहनु भएको छ।
5 6, रोके, 2, श्वास, 4, रोके, 2 3 छोड़े, 2
र ठाकुर बाबाले यो कला साहित्यमा मात्रै होइन, शिक्षा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा र अन्य बाटोघाटो सबैमा चाहिँ विकासको रूपमा चाहिँ एउटा विकास प्रेमी रूपको रूपमा चाहिँ नगरपालिकालाई स्थापित गरेको छ। यो एउटा बर्दियाको पहिचान हो, बर्दियाको एउटा झल्को हो।
और विश्राम करिए।
यसले इतिहास कायम गर्छ। तर आज यो इतिहासलाई, आजको दिनलाई भोलि इतिहासले साबित गर्छ। यी कुराहरू हामीले बुझ्ने हो। जो हिजोका कुराहरू आज यहाँ झल्किएका छन्, त्यो इतिहासले साबित गरेका कुराहरू हुन्।
आकाश की ओर शरीर में जो उसका सजावट
जन्मेका तनहुँ पहाड चुदीमा रङ्गा थियो गाउँ त्यो, आचार्य थरका कुलीन घरका भानु थियो नाउँ त्यो। बाजेकै ममता लिएर उनको बित्यो सदा काल त्यो, साहित्य पथमा सदा खुसी हुने गहिरो थियो ताल त्यो।
दूसरी स्थिति के लिए जाएं। अब
नेपाली जनका महान कवि हुन् आदि हुनु गौरव, विश्वको इतिहासमा अमर छन् साहित्यको सौरभ।
इसका एक साधारण श्वास अंदर
गाउँमै रहँदा पढाइ गरेका सदमार्गमा बढ्दथे, मेला पात चाडबाडहरूमा लागि उनी पर्दथे।
धीरे से।
मामाका घरमा गएर एक दिन आउँदै थिए रे उनी, बाटोमा अति घाम प्यास पनि भो अर्ती लिए रे। अनि भानुको गुरु हुन्छ घाँसी जब तक शिक्षा उसैले दियो, फर्किँदा पथमा तपाईँ रहँदा घाँसी रुखैमा थियो। घाँसीका मनमा रहने पछुतो कुवा खनाइदियो, खुल्यो चेत भनी रमायो उसले कवि बनाइदियो। तत्कालै अरू केही नसोची उनमा फुर्यो कविता पनि, संकल्पै अब लिन्छु दृढ भएर म भानु भक्तै भनी। चिनाए मनमा कुनै कसरको शङ्का नलिकन, मोती रामले बिलाई कविता कपट नदिकन। नेपाली अनुवादमा सुरु गरी रामायणै लेखिदिया, मालिन वधुको र भक्तहरूको आदि कवि भइदिया। नेपाली जनका विभिन्न मनका वाङ्मयका ज्योति हुन्, चम्किन्छन् नभमा सधैँ चमचम साहित्यका मोती हुन्। निखरै मत भाव रूप दिएरै भानु चिनिए जसै, छन्दका कविता र अन्य रचना नाटक लेखे हमेसै। धन्यवाद।